कमाइ छैन मेरो, कोठा भाडा तिर्न सक्दिनँ, कोठामा बसिरहेको छ, घर बनाउनु सकेको छैन, गाह्रै छ।
कोही पनि बच्चा बच्ची शिक्षाबाट वञ्चित हुनु हुँदैन। जतिसम्म सक्छन्, जतिसम्म उनीहरूले पढ्ने चाहना गर्छन्, इच्छा गर्छन्, त्यतिसम्म चाहिँ पढाउनु पर्छ भन्ने खालको कुरा चाहिँ हो।
के बन्न मन छ? पढेर ठुलो भएर के बन्न मन छ?
डाक्टर।
डाक्टर बन्ने?
मैले नै स्याहारेको, त्यहाँबाट छोरो खस्यो, अनि बुहारी पनि अहिले छोडेर गयो बा, अब के गर्नु, मैले नै स्याहार्नु परेको छ।
मम्मीले छोडेर जानुभयो, कतिको याद आउँछ मम्मीको?
PNP Media for unlimited entertainment and news.
PNP media हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म सन्दीप खत्रीको नमस्कार। PNP media अन्तर्गत हामी विभिन्न खोजमूलक प्रस्तुति र समसामयिक विषयवस्तुहरू तपाईँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। आमाको माया अपरम्पार हुन्छ। आफूलाई जन्म दिने आमाले चटक्कै छोडेर जाला भन्ने जो कसैले पनि कल्पना समेत गर्न सक्दैन। तर समाजमा एकाध यस्ता घटना भइदिइरहन्छन् जुन कसैले कल्पना समेत गर्न सकेको हुँदैन। ललितपुरको टिकाथलीमा आज एउटा यस्तै घटना तपाईँहरू समक्ष हामीले लिएर आएका छौँ। जन्मने बित्तिकै बाबुको साथ गुमाएका 7 वर्षीय अनुषा केसी र 13 वर्षीय अनुप केसी आफ्नै कोखमा हुर्काएकी आमाले समेत छोडेर जाँदा अहिले बिचलीमा परेका छन्। हाल उनीहरू दुवैजना आफ्नो हजुरआमाको स्याहार सुसारमा बसिरहेका छन्। आफ्नो वृद्ध हजुरआमासँग भाडाको कोठामा बस्दै आएका यी दुई अबोध बालबालिकाहरू आर्थिक अभावका कारण अध्ययन गर्न समेत पाइरहेका छैनन्। दर्शकवृन्दहरू, आज हामी यी दुई अबोध बालबालिकाहरूलाई पालन पोषण गर्दै आउनुभएकी उहाँको हजुरआमासँग केही कुराकानी तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। आमा आराम हुनुहुन्छ?
आरामै छु।
हजुर अहिले उहाँसँगै हुनुहुन्छ, हजुरको नातिनी हुनुहुन्छ।
नातिनी हो मेरो,
हजुर सानैदेखि तपाईँले स्याहार सुसार गर्नुभयो,
मैले नै स्याहारेको, त्यहाँबाट छोरो खस्यो, अनि बुहारी पनि अहिले छोडेर गयो बा, अब के गर्नु, मैले नै स्याहार्नु परेको छ।
आफ्नै कोखमा 9 महिनासम्म राखेर पालेको आमाले छोडेर जाँदाखेरि अहिले तपाईँ हजुरआमा भएर स्याहार सुसार गरिरहनु भएको छ। अवस्था चाहिँ कस्तो छ अहिले?
अहिले गाह्रै छ बा मलाई अवस्था, ल के गर्नु, अब कमाइ छैन मेरो, कोठा भाडा तिर्न सक्दिनँ, कोठामा बसिरहेको छ, घर बनाउनु सकेको छैन, गाह्रै छ।
कसरी जुटाइराख्नु भएको छ पैसा लगायत अन्य कुराहरू?
अब छोरी चाहिँ बिहा गरेको छोरी चाहिँ उही छोरीले अलिअलि हेर्दैछ, त्यही हो, यिनीहरू पढ्न ओर्न त्यही हो, छैन।
हजुर उहाँ कति कति वर्षको हुनुभयो नाति र नातिनी?
यो नातिनी अब 6 पुगेर 7 लागि यो साउनदेखि, अब छोरो 14 वर्ष लाग्यो, नाति 14 वर्ष लाग्यो।
पढ्दै हुनुहुन्छ अहिले?
पढ्दै 8 क्लासमा गयो, अब अहिले 8 क्लासमा पढ्दैछ। लुम्बुमा सरकारी स्कुलमा हालिदिएको छ।
हजुर पढाउनलाई चाहिँ कसरी पैसाहरू कसरी जुटाउनु भएको छ तपाईँले?
त्यो पैसा अहिले भनेर त्यो रोएर कराएर पैसा चाहिँ लिएको छैन, किताबलाई चाहिँ नि अब आफूले किन्नुपर्ने। अब त्यो ज्वाइँहरूले कराएर रोएर कराएर किताबहरू ज्वाइँहरूले किनिदिएको, ज्वाइँहरूले नि कति किनिदिनु है उनीहरूले नि।
नानी तिम्रो नाम के हो?
अनुष्का।
के
अहिले कति कक्षामा पढ्नुहुन्छ?
दुई जाने।
दुईमा
2 कक्षामा पढ्नुहुन्छ?
अब दुई जाने।
अब 2 कक्षामा पढ्ने। अहिले कति वर्ष भयो तिमी?
7 वर्ष
7।
7 वर्ष। मम्मीले छोडेर जानुभयो, कतिको याद आउँछ मम्मीको? आउँदैन, सम्झना आउँदैन। पढाइमा चाहिँ कतिको मन लाग्छ?
धेरै।
धेरै। के बन्न मन छ? पढेर ठुलो भएर के बन्न मन छ?
डाक्टर।
डाक्टर बन्ने? दर्शकवृन्दहरू, यी दुई अबोध बालबालिकाहरूको पठन पाठन लगायत पालन पोषण र पाठ्यपुस्तक खरिदको लागि एक्सन फर सोसल चेन्जका अध्यक्ष विनयजङ बस्नेतले आफ्नै पहलमा कार्यहरू गर्दै आउनुभएको छ र विगतमा पनि सामाजिक सेवाको क्षेत्रमा विभिन्न कार्यहरू गर्दै आउनुभएको छ। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। तपाईँले उहाँहरूको पठन पाठन लगायत पाठ्यपुस्तक खरिदको लागि चाहिँ के कार्य गर्नुभयो?
PNP टेलिभिजनलाई धेरै धेरै धन्यवाद, यो चर्चित मिडिया।
र धेरै सपोर्ट पनि गर्छ सामाजिक काममा। जहिले पनि कहाँ के भइरहेछ भनेर चासो राखेर यस्ता यस्ता कुराहरूलाई बाहिर ल्याउनु भएकोमा पिएनपीलाई धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। अब यी नानीको हकमा चाहिँ नि अब उसको बुवाको मृत्यु भएको 7 वर्षभन्दा पनि बढी भइसक्यो। अब आमा अस्ति बच्चा बच्चीलाई छोडेर पनि अब अरूसँगै गएको भन्ने पनि आयो कुरा होइन। अब पाठ्यपुस्तक भन्दाखेरि पछि थाहा पाइयो, नभएदेखि पहिल्यै थाहा पाए भएदेखि केही न केही गर्न सकिन्थ्यो। र विशेष गरी हाम्रो मुना बहिनी होइन, धेरै एउटा सामाजिक काममा अग्रसर भएर काम गर्ने, हाम्रो एक्सन फर सोसल चेन्जमा पनि महिला विभागमा रहेर उहाँले धेरै काम गर्नुभएको छ। जहिले पनि अग्रसर हुनुहुन्छ सामाजिक सचेतनाको लागि, सामाजिक अभियानको लागि जहिले पनि एउटा राम्रो पहल गरिदिने मुनाले चाहिँ नि लवन अङ्कल यसो गर्नु पऱ्यो के गर्ने भन्दाखेरि चाहिँ नि अनि हामी चाहिँ नि अब के गर्न सकिन्छ भनेर गऱ्यौँ। पाठ्यक्रम भन्दाखेरि अब हाम्रो एक्सन फर सोसल चेन्जले चाहिँ नि अब उनको दाइ पनि छ एकजना, अर्को 7 क्लास 8 क्लासमा पढ्छ होइन, र यिनी चाहिँ अब 1 क्लासमा पढ्ने, यिनलाई चाहिँ नि अब 10 क्लाससम्म पढुन्जेल, किनकि कोही पनि बच्चा बच्ची शिक्षाबाट वञ्चित हुनु हुँदैन। जतिसम्म सक्छन्, जतिसम्म उनीहरूले पढ्ने चाहना गर्छन्, इच्छा गर्छन्, त्यतिसम्म चाहिँ पढाउनु पर्छ भन्ने खालको कुरा चाहिँ हो। र कति गर्न सक्छौँ हामीले अब एक्सन फर सोसल चेन्ज भनौँ न, अस्ति चाहिँ अब थोरै हामीले चाहिँ एउटा किताबहरू, कापी, ब्यागहरू चाहिँ लिएर आएर दियौँ र स्कुलमा गएर अब चाहिने किताबहरू उसको दाइको र उसकै र अब चाहिँ एक महिनासम्म भनौँ न एक वर्षसम्म लाग्ने कुरा अथवा सकेसम्म चाहिँ हामी स्कुलमा गएर पहल गर्छौँ। थोरै दिनु हामीले तिरेर हुने रहेछ, हामीले गरेर हुने रहेछ भनेदेखि हामी गर्छौँ। र उनीहरूले भनौँ न 10 क्लाससम्म पढ्नलाई अथवा चाहिँ नि उनीहरूले जतिसम्म पढ्न सक्छन् त्यतिसम्म पढाउने पहल चाहिँ नि हाम्रो एक्सन फर सोसल चेन्जले साँच्चैकै गर्छ।
हजुर, जस्तो उहाँहरूको भविष्यको लागि पठन पाठन लगायत अन्य कुराहरू आउँछ, त्यसको लागि यदि कोही सहयोगी मनहरू हुनुहुन्छ भने उहाँहरूलाई सहयोगको लागि कसरी अपिल गर्न चाहनुहुन्छ?
अब सहयोगको लागि त अब अहिले यो पिएनपी मिडिया साँच्चैकै एउटा चर्चित मिडिया हो, धेरैले हेर्नुहुन्छ, धेरैले मन पराउनुहुन्छ र पिएनपीले यसरी सामाजिक काममा, सामाजिक कुरामा चासो राखेर जहिले पनि गाउँ गाउँमा पुगिरहेको हुन्छ, त्यो चाहिँ धेरै खुसी लाग्छ। अब अपिल गर्नुपर्दाखेरि पिएनपी मिडिया हेरेर बस्नुहुने सबैलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि पिएनपी मिडियाले पहिला त यसरी यो सामाजिक क्षेत्रमा विपन्न भएका मान्छेहरूलाई चासो दिएर होइन गाउँ गाउँमा पुगिरहेको हुन्छ। यो पिएनपी टिभीको चाहिँ धेरै ठुलो चाहिँ एउटा योगदान पनि हो र धेरै सफल पनि भएको छ होइन। र उहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ नि अब यस्ता खालका अब अनाथहरू धेरै छन् होइन। पिएनपी टेलिभिजन हेरेर बस्नुभएका तपाईँ जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, अब धेरैजना यस्ता खालका चाहिँ कोही बुवा बितेका, कोही आमाले छोडेर गएका, कोही आमा बितेका, कोही बुवाले वास्ता नगरेका टुहुराहरू धेरै छन्, धेरै छन्। साँच्चैकै खोज्दै गयो भनेदेखि मेरो सम्पर्कमा कति छन्, कति छन्, हाम्रै सम्पर्कमा जहाँ पनि देखिन्छ। सबैले आफूआफूले खाने, अलिकति खाजा खाने, अलिकति केहीबाट एक दिनको अलिअलि खर्च छुट्यायो भनेदेखि अथवा काहीँ पहल गरिदिन सक्यो भनेदेखि, कसैलाई गएर सम्बन्धित ठाउँमा गएर भनिदिन मात्रै सक्यो भने पनि कोही पनि टुहुरा व्यक्तिहरूले पढ्नबाट वञ्चित हुनु पर्ने थिएन। र एउटा भनौँ न बच्चा बच्चीको पढ्ने रहर हुन्छ, पढ्ने इच्छा हुन्छ, अरूका चाहिँ आफू सरहकै साथीहरू स्कुल गइरहेका हुन्छन्, पढिरहेका हुन्छन्, उनीहरू चाहिँ त्यो निराश भएर घरमै खुम्चिएर बस्नुपर्ने थिएन। र सबैले पहल गरिदिनुहोस् भनौँ न, आफ्नो आफ्नो ठाउँबाट जहाँ छन् जे छन् आफ्नो आफ्नो ठाउँमा, त्यो चाहिँ नि एउटा पुण्यको काम हो, सेवाको काम हो।
दर्शकवृन्दहरू, यतिखेर यी अबोध दुईजना बालबालिकाको पठन पाठन लगायत पाठ्यपुस्तकको लागि पहल गर्ने समाजसेवी मुना खनाल हामीसँग हुनुहुन्छ। तपाईँले यो सुरुवाती पहल चाहिँ कसरी गर्नुभएको थियो यी भाइ बहिनीको पढाइको लागि?
हजुर, पहिला चाहिँ मैले मेरो घर अगाडिकै हो उनीहरू, घर वरिपरिको। अनि उनीहरू चाहिँ टाइम टाइममा उसको दाइ चाहिँ मेरोतिर आइराख्नुहुन्थ्यो कि, अनि आइराख्दा चाहिँ हेरिराख्थेँ म। अनि उसको बाबा पनि हुनुहुन्न, अब हामीले थाहा भएकै आफ्नै घर छेउछाउको भएर, अनि मम्मी पनि नहुँदा चाहिँ अनि यो बच्चाहरू चाहिँ अभावले बाँचेको, अरू बच्चा जस्तो अरूसँग खेल्थे। अनि उनीहरूको चाहिँ लगाउने लुगादेखि लिएर हाउभाउ अनि अलिक छुट्टै खालको, अलिकति केही नै अभाव नै अभावमा बाँचेको जस्तो नै फिल भयो। अनि धेरै दिनसम्म मैले नोटिस गरिराखेँ, 6 महिना जति त मैले आफै नै नोटिस गरेँ। अनि त्यसपछि चाहिँ अब मलाई फेरि डर लाग्यो भन्नलाई उसको हजुरआमालाई पनि। अनि बिस्तारै गएर चाहिँ एक दिन चाहिँ मैले उहाँसँग कुरा गरेँ। अनि उहाँले चाहिँ के भन्नुभयो भने, हुन्छ तपाईँले सक्ने सहयोग गर्नुहोस् भन्नुभयो।
दर्शकवृन्दहरू, तपाईँले यो कारुणिक दृश्य देखिहाल्नुभयो। यी दुई अबोध बालबालिकाले आर्थिक अभावको कारण पठन पाठन र पालन पोषण समेत गर्न पाइरहेका छैनन्। हाल एक्सन फर सोसल चेन्जको पहलमा उहाँको अध्ययन अध्यापनको कार्य अगाडि बढिरहेको छ। तपाईँहरू यदि उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने आफ्नो सहृदय मनले उहाँहरूलाई एक्सन फर सोसल चेन्ज अर्थात् प्रत्यक्ष रूपमा हामीलाई सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। पिएनपी मिडियामा हामी तपाईँलाई विभिन्न खोजमूलक प्रस्तुतिहरू प्रस्तुत गर्ने नै छौँ। त्यतिन्जेलसम्म पिएनपी मिडिया भने हेर्दै गर्नुहोला।